आयो क्या लाउनु हाम्रो अरू डक्टर पनि आउँछ। ल बधाई र धन्यवाद। म अब उहाँप्रति धन्यवादी हुनु पऱ्यो, उहाँलाई धन्यवाद दिनु पऱ्यो। तपाईँले यसरी राम्रो सम्झिदिनु भयो र सबैको लागि एउटा स्वच्छ जल खाओस् भनेर यस जुन फिल्टर लगाइदिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म मेरो तर्फबाट, डिपार्टमेन्टको तर्फबाट, गभर्मेन्टको तर्फबाट है। र यसरी राम्रो नेक विचार भएको, राम्रो उद्देश्य भएको जुन हामी कदम चाल्छौँ त्यो राम्रो हो। र अब आजको दिन प्राय दूषित यो पानी आउने गर्छ र यसरी फिल्टर्ड वाटर खायो भने स्वास्थ्यको लागि राम्रो पनि हो र यसले गर्दा धेरै यसले स्वास्थ्यमा पनि त्यसले टेवा दिन्छ। र यसरी जुन एउटा स्वच्छ पानी खाने एउटा जुन चाहिँ बन्दोबस्त गरिदिनु भयो, एउटा फिल्टर लगाइदिनु भयो, त्यसको लागि म हाम्रो सरकारको तर्फबाट, हस्पिटलको सम्पूर्ण डक्टर पेसेन्ट्सको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो त एउटा नेचुरल क्यालामिटीको प्रावधान हो, त्यो कुनै डिपार्टमेन्टलाई कसैलाई ब्लेम गरेर हुँदैन, यो चाहिँ बुझिदिने कुरो हो। तर अब यसमा यो भत्किन्छ, यसो हुन्छ भनेदेखि हामीले will have to be prepared र प्रिपेयर्ड इन the sense कसरी गर्ने भनेको अब तपाईँले भने एउटा डेडिकेटेड लाइन हामीलाई ल्याउनु पर्ने र त्यसमा 24/7 हाम्रै डक्टर्सहरू छ, हाम्रै इन्जिनियर्सहरू छ, फिटर्सहरू छ, उहाँले नै मेन्टेन गरेर राम्रो। कारण पिएचई डिपार्टमेन्टको छ तर उहाँले वास्ट एरियामा कभर गर्नुपर्छ, कम्प्लेन यताबाट पनि आउँछ उताबाट, उहाँहरूलाई पनि साह्रो छ। र त्यसले गर्दा हामीले त्यही गभर्मेन्टलाई, हाम्रो सिएम साहबलाई पनि भनेको छौँ, सेपरेट डेडिकेटेड लाइन हामीहरू आफै राख्ने है, ट्याङ्कबाट चाहिँ ल्याएर त्यो आफै मेन्टेन गर्ने। त्यसो गर्दा के प्रब्लम हो instantly we can attend to the problems and whatever defects it is है। अन्त त्यसको लागि के छ भने प्राय प्राय पानीको प्रब्लम के हुन्छ भने ड्यामेजेस कुन टाइममा हुन्छ, मनसुनको टाइम होइन, भल पहिरोको टाइम। त्यति बेला चाहिँ हामीले रेन वाटर हार्भेस्टिङ गरेर हाम्रो एडुकेट स्पेस छ मुनि, we can make use of that storage गरेर पम्प गरेर एउटा फिल्टर लगाएर खायो भने त्योभन्दा राम्रो पानी कहाँ पाउँछ। That is a distilled water. Only thing that तल स्टोर हुँदाखेरि अलिक गनेउला के केहरू लाग्छ, but that is also organic होइन, कुनै केमिकल हुँदैन, it is free. र त्यसरी गरेर हामीले रेन वाटर हार्भेस्टिङको प्रावधान मिलाएको छ र डेडिकेटेड एउटा लाइनको लागि पनि हामीलाई सरकारले मन्जुरी दिएको छ र त्यो हामीहरू काम गर्दैछौँ।
यसको लागि सेपरेट बजेटरी एलोकेसन हुन्छ?
यस, त्यसमा नोमिनल हुन्छ, त्यस्तो बेसी बजेट पनि लाग्दैन। तर अब यस्तो नि, health is more important than money. If you have health, you have wealth, but if your health is not there, what will you do with wealth? So priority दिनुपर्ने हेल्थ नै होइन हो। र हाम्रो गभर्मेन्टले, हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूले पनि हेल्थलाई एकदम प्रायोरिटी दिएर he is not compromising with anything. Maybe the cost may be high or low, doesn't matter, but we have to ensure that water is there for 24/7 and the quality of water should be good.
40 लिटर्सको हो र यो चाहिँ हामीलाई लायन्स क्लबलाई कसैले डोनेट गरेको, जसरी हाम्रो यो तरुण जैन उसको बाबाको नाममा उहाँले बाबाको स्मृतिमा उहाँले यो हामीलाई लायन्स क्लबलाई डोनेट गरेर हामी लायन्स क्लबले यहाँ स्वच्छ पानी पाओस् भनेर सबै बिमारीहरू पनि छ यहाँ, अरू सिस्टर डक्टर्सहरू पनि छ, उहाँले सबैले पानी खाओस्, स्वच्छ पानी खाओस् भनेर हामी गऱ्यो।
जैन।
र यसमा अहिले चिसो पानी मात्रै आउँछ। हामी स्पेसल एउटा हामी दिल्लीबाट यसमा मेसिन मगाएको छौँ। त्यो मेसिन चाहिँ हट वाटर पनि आउँछ। भोलि पर्सि ठन्डामा हट वाटर पनि चाहिन्छ र हट वाटर बिमारीलाई एकदम हट वाटरको जरुरत हुन्छ। र आज नै बेलुकासम्म त्यो टेक्निसियन आउँदैछ, त्यो मेसिन अलिक ढिलो भएकोले गर्दा आज बेलुकासम्म यसमा यो हट वाटर पनि एउटा लागिसक्छ। यो 40 लिटरको टोटल 40 लिटर छ, यसमा हट वाटर पनि आउँछ, कोल्ड वाटर दुइटै आउँछ, नर्मल वाटर र हट वाटर दुइटै आउँछ। र यसरी नै हामी लायन्स क्लबले अब हामी सेवा गरिरहेको छौँ।
हाम्रो यो लायन्स क्लब अफ गान्तोक हिल्समा जम्मा 42 जना एक्टिभ मेम्बरहरू छ र अहिले चाहिँ हाम्रो यहाँ प्रेसिडेन्ट साहबले अहिले बोलिहाल्नुभयो फिल्टरको लागि। र पर्सि 14 जुनमा चाहिँ इन्टरनेसनल ब्लड डोनेसन डे हो र त्यसमा चाहिँ हामीले समित होटेल्ससँग टाइअप गरेर विथ the NHIDCL also हामीले एउटा ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको छौँ होटल समिटमा नामनाममा। र हामी सिक्किम क्रोनिकलको माध्यमबाट हामी सबै पब्लिकलाई यो पनि एउटा आह्वान गर्न चाहन्छौँ कि सबैजना जति सक्दो आएर ब्लड डोनेट गरिदिनुहोस् होला। 1 युनिट ब्लड डोनेट गरिदिनु भएकोमा एउटा धेरै राम्रो सोसाइटीको लागि एउटा धेरै राम्रो हुन्छ। र यो ब्लड डोनेसन जुन चाहिँ हामीले कलेक्ट गर्छौँ त्यो पनि एसटिएनएमकै ब्लड ब्याङ्कमै यहाँ आउनेछ र जसलाई जरुरतमन्द पेसेन्टहरूलाई यहाँबाट उपलब्धि भइहाल्नेछ। Thank you.